आज हामीहरू ल्यान्ड रेभेन्यू डिपार्टमेन्ट र अर्बन डेभलपमेन्ट डिपार्टमेन्टको एउटा जोइन्ट प्रेस ब्रिफिङ अर्गनाइज गरेको छु। यो प्रेस ब्रिफिङको मेन उद्देश्य चाहिँ के छ भने, यो गान्तोक म्युनिसिपल एरियाको हाउस ओनर, प्रपर्टी ओनर र जनतालाई एउटा महत्त्वपूर्ण जानकारी हामीहरू दिन चाहन्छौँ। यो जानकारी चाहिँ के छ भने, यो एउटा नक्सा प्रोजेक्ट भनेर एउटा गभर्नमेन्ट अफ इन्डियाको इनिसिएटिभमा एउटा नक्सा प्रोजेक्ट भनेर यो अल ओभर इन्डिया, भारतमा सबै स्टेटमा यो एउटा प्रोजेक्ट चलिरहेको छ। अनि यो प्रोजेक्टको मेन उद्देश्य चाहिँ के छ भने, यसले चाहिँ यो प्रोजेक्टलाई के भनिन्छ भने National Geospatial Knowledge Based Land Survey of Urban Habitation भनिन्छ। अनि यो प्रोजेक्टको मेन उद्देश्य चाहिँ के छ भने, यो जति पनि हाम्रो जग्गा जमिनहरू छ, जुन चाहिँ अर्बन एरियाको जग्गा जमिनहरू छ, अब सिक्किममा त्यस्तो अर्बन एरिया थुप्रो छ, तर हामीले फर्स्ट पाइलट चाहिँ हामीले गान्तोकबाट स्टार्ट गरेको, बादमा बिस्तारै बिस्तारै गरेर अरू अर्बन एरियामा पनि जानेछौँ। अनि मेन उद्देश्य चाहिँ के छ भने, एक्युरेट, अपडेटेड र डिजिटल ल्यान्ड रेकर्ड क्रिएट गर्ने यो अर्बन एरियामा। अनि यसको लागि चाहिँ हामी के गर्दैछौँ भने, मोडर्न टेक्नोलोजी जुन चाहिँ डिजिपिएसहरू छ, ड्रोनहरू छ, त्यो युज गरेर चाहिँ हामीले एउटा प्रपर रेकर्ड क्रिएट गर्ने। अनि त्यो रेकर्ड क्रिएट गरिसकेपछि फाइदा चाहिँ के हुन्छ भने, ल्यान्ड एडमिनिस्ट्रेसन ट्रान्सपेरेन्ट हुनेछ, रिलायबल हुनेछ अनि इफेक्टिभ पनि हुनेछ फ्युचरमा। यसको विषयमा म अलिकति तपाईँलाई एउटा ब्याकग्राउन्ड जानकारी दिन चाहन्छु। अहिले गान्तोक म्युनिसिपल एरियामा हामीहरूले 1950 र 52 सालको, 1952 भन्छ, 1952 सालको रेकर्ड अहिले हामीले ल्यान्ड रेकर्ड चलाउँदैछ अहिले। हुनु त 1978-82 को के भन्छ सर्वेमा, रिसर्वेमा रेकर्ड त क्रिएट गरेको थियो, नापजोप सबै गरेको थियो, तर एटेस्टेसन गर्नु सकेन। धेरै कारणले गर्दाखेरि, एटेस्टेसन नभएकोले गर्दाखेरि चाहिँ अहिले हामीले 1950कै रेकर्ड चलाउँदैछौँ गान्तोक म्युनिसिपल एरियामा। त्यसले गर्दाखेरि धेरैवटा समस्या सबैले झेलिरहनु भएको छ, एडमिनिस्ट्रेटरले पनि, जनताले पनि। कतिवटा रेकर्ड त यति साह्रो लाइक ओभर युज भएर, के भन्नु अब, हाम्रोमा रेकर्ड, सफिसियन्ट रेकर्डको सेट हुँदैन। त्यसले गर्दाखेरि कतिवटा रेकर्ड त डिजिटाइज पनि गर्नु नसक्ने हालतमा, किनभने चलाएको चलाएको गरेर कतिवटा मेटिएर गएर त्यस्तो भएर प्रब्लम भइरहेको छ। अनि पब्लिकलाई पनि थुप्रो प्रब्लम छ। ल्यान्ड डिस्प्युटहरू हुँदाखेरि, कुनै बाउन्ड्री डिस्प्युट हुँदाखेरि त्यो डिस्प्युटलाई रिजल्भ गर्नुको लागि पनि धेरै टाइम लाग्दैछ अनि धेरै समस्या पब्लिकले पनि फेस गर्नुपर्छ। सो हाम्रो यो नयाँ नक्सा प्रोजेक्टमा चाहिँ हामीले जुन चाहिँ काम अहिले चालु गरिसकेको छौँ, हामीले तिनवटा वार्ड भनौँ तपाईँको म्युनिसिपालिटीमा, 19वटा म्युनिसिपालिटीबाट तिनवटा म्युनिसिपालिटी वार्डमा हामीले चालु गरिसकेको छौँ। अनि यसमा चाहिँ के छ भने चाहिँ मेन कुरा हामीले 14 देउराली अप्पर सारी वार्डमा हामीले चालु गरेको छौँ, 18 लोवर तादोङ 6 माइल वार्डमा चालु गरेको छौँ अनि 19 रानीपुल वार्डमा हामीले चालु गरेको छौँ। यो चालु गर्नुभन्दा अगाडि हामीले जतिवटा नोटिफिकेसन निकाल्नु पर्ने थियो, नोटिफिकेसन पनि निकालेको छौँ। हामीले एउटा आइइसी पनि कन्डक्ट गरेको छौँ, पब्लिकलाई एवेरनेस ड्राइभ पनि कन्डक्ट गरेको छौँ। अनि यसमा के गरेको छ भने field survey and data कलेक्सनहरू 14 देउराली अप्पर सारी वार्डमा कम्प्लिट भइसकेको छ। 18 लोवर तादोङ 6 माइल वार्डमा पनि कम्प्लिट भइसकेको छ। अनि रानीपुलमा चाहिँ अन्डर प्रोग्रेस छ। हामीले रानीपुल वार्डमा कमसेकम अहिलेसम्म 1944वटा रेकर्ड हामीले फिल्ड सर्वे र डेटा कलेक्सन गरिसकेको छौँ। अनि प्लट भेरिफिकेसन जुन चाहिँ भेरिफिकेसन हुन्छ आफ्टर डेटा कलेक्सन, त्यो भेरिफिकेसन पनि सबै जग्गामा, यो तिनैवटा जग्गामा इन प्रोग्रेस छ। अनि डकुमेन्ट अपडेसन पनि इन प्रोग्रेस छ। यो चाहिँ इन हाउस एक्सर्साइज हो। हामीले अफिसभित्र नै हाम्रो जुन चाहिँ डिआइएलआरएमपी डिल्डिम सेल छ, जुन चाहिँ ल्यान्ड रेभेन्यूको डिपार्टमेन्टको, उहाँको इन हाउस यो एक्सर्साइज हो, उहाँले इन हाउस गर्छ। अनि हामीले अब एक दुईवटा तपाईँलाई जानकारी चाहिँ म के दिनु चाहन्छु भने, मेन कुरा चाहिँ के छ भने, हाम्रो टिम, सर्वे टिम, अर्बन डेभलपमेन्टको रिप्रेजेन्टेटिभ र ल्यान्ड रेभेन्यूको सर्वे टिम जब जब जग्गामा सर्वे गर्नु पुग्छ, त्यति बेला धेरैवटा समस्या उहाँहरूले फेस गरेको छौँ। अनि आज म त्यो समस्याको विषयमा अनि तपाईँहरूकोबाट हामीलाई के प्रकारको सहयोग चाहिएको छ, त्यसमा अलिकति हाइलाइट गर्न चाहन्छु। मेन उद्देश्य चाहिँ आजको यो प्रेस ब्रिफिङको चाहिँ त्यही थियो, तपाईँहरूलाई हामीहरू अलिकति सहयोग माग्ने, पब्लिकलाई, जति पनि यो होल गान्तोक म्युनिसिपल कर्पोरेसनको एरियामा बस्ने प्रपर्टी ओनर्स र पब्लिकको हामीलाई कोअपरेसन चाहिएको छ। त्यसले गर्दाखेरि हामीले यो आज प्रेस ब्रिफिङ राखेको।
अनि हामीको जहिले यो तिनवटा के भन्छ, यो सर्भेको लागि हामीले एउटा एक्सटर्नल एजेन्सीलाई पनि हामीले पहिला इन हाउस ट्राई गरेको थियौँ, तर इन हाउस ट्राई गर्दाखेरि अलिकति हामीलाई त्यस्तै टेक्निकल समस्या भएकोले गर्दाखेरि अहिले हामीले एउटा एजेन्सीलाई हायर गरेर उहाँहरूले हाम्रो सुपरभिजनमा अनि हाम्रो फिल्डको टिम पनि जान्छ हाम्रो, उहाँहरूको सुपरभिजनमा उहाँहरूले यो काम गरिरहेको छ। अनि प्रब्लमहरू के के फेस गर्दैछौँ भन्दाखेरि चाहिँ मेन कुरा चाहिँ जब अर्बन एरिया, अब अर्बन त क्लस्टर हो नि हाम्रो त, एकदमै हाइली के भन्नु अब डेन्स है कन्स्ट्रक्सन छ। जस्तै अब तपाईँले देउरालीमा हेर्नुभयो भने देउरालीमा कतिवटा बिल्डिङ छ, कतिवटा घर छ देउरालीमा है। त्यसले गर्दाखेरि हामीलाई धेरैवटा समस्या के फेस गरेको छौँ भने जस्तै ड्रोनबाट है हामीले पिक्चर लिँदाखेरि बिल्डिङहरू चाहिँ के हुन्छ भने तल सानो, प्लटको साइज सानो, माथि जाँदाखेरि अलिक ठुलो ठुलो हुँदै गएकोले गर्दाखेरि जमिन, किनभने यो एक्सर्साइजमा चाहिँ हामीले जमिनको रेकर्ड, जमिन पनि नाप्नुपर्ने छ, बिल्डिङ पनि नाप्नुपर्ने छ। त्यसले गर्दाखेरि हामीले कोही बेला अब जमिन त छ मुनि, माथिबाट चाहिँ अब ड्रोनबाट चाहिँ जमिनको लागि अलिक सर्वे गरौँ भन्दाखेरि चाहिँ के हुँदैछ भने त्यो बिल्डिङले छेलेर जमिनको साइजै निक्लेको छ। सो त्यस्तो थुप्रो समस्या छ। यो समस्याहरू त अब हाम्रो टेक्निकल समस्या हो, हामीले यहाँबाटै हामीले समाधान गर्ने हामी कोसिस गरिरहेको छौँ। अनि विशेष तपाईँहरूको पब्लिककोबाट चाहिँ हामीलाई के सहयोग चाहियो भने चाहिँ तपाईँहरूले चाहिँ जब हाम्रो सर्भेको टिम आउँदाखेरि चाहिँ तपाईँहरूले तपाईँको ल्यान्डको रेजिस्ट्रेसन डिटेल, तपाईँको पर्चा छ भने पर्चा डिटेल, युडिएसडीबाट तपाईँले ल्यान्ड अलटमेन्ट पाएको हो भने त्यो लिज डकुमेन्टको डिटेल अनि बिल्डिङको ब्लु प्रिन्टको डिटेल तपाईँले सेयर गरिदिनुहोस्। मेन यही डकुमेन्टहरूको आधारमा तपाईँहरूको प्रपर्टीको सर्वे हुनेछ। अनि अन्तमा प्रपर्टी सर्वे सबै गरिसकेर तपाईँलाई एउटा अर्बन प्रपर्टी कार्ड पनि एउटा इस्यु गर्नेछ। यो कार्ड पाइसकेपछि तपाईँहरूले फ्युचरमा तपाईँको केही प्रब्लम हुने छैन। यो एउटा तपाईँले प्रपर्टी कार्ड चाहिँ तपाईँको हातमा पाउनु भएको बादमा चाहिँ तपाईँले ट्रान्ज्याक्सन गरोस्, चाहे तपाईँले भोलि पर्सि तपाईँको नानीहरूलाई ट्रान्सफर गरोस्, चाहे त्यो प्रपर्टीलाई तपाईँले रिडेभलप गर्नु कोसिस गरोस्, चाहे त्यो प्रपर्टीलाई तपाईँले जस्तै युज गर्दा पनि यो अर्बन प्रपर्टी कार्ड छ, त्यसमा चाहिँ त्यो प्रपर्टीको डिटेल, टेक्निकल डिटेल सबै पसेको छ भने चाहिँ तपाईँहरूलाई तपाईँहरूको एकदमै सजिलो हुनेछ यो फ्युचरमा चाहिँ। सो मेन उद्देश्य यो पनि हो, यो सब सर्वे सकेर हामी तपाईँलाई अर्बन प्रपर्टी कार्ड इस्यु गर्नेछौँ। यो नक्सा प्रोजेक्टको ब्याकग्राउन्ड चाहिँ के छ भने यो गभर्नमेन्ट अफ इन्डियाको डिपार्टमेन्ट अफ ल्यान्ड रिसोर्सेस भन्छ, under Ministry of Rural Development, उहाँहरूले फन्डिङ गरेर हामीले यो प्रोजेक्ट गर्दैछौँ। खास उद्देश्य चाहिँ के छ भने अब्जेक्टिभ त मैले अघि बताइहाल्यो। रिजन चाहिँ के थियो भने नि, एउटा स्ट्याटिस्टिक्स छ इन्डियामा 66% of all civil suits, जति पनि सिभिल म्याटरमा कोर्टमा केसेसहरू हुन्छ त्यसमा 66% केसेस चाहिँ ल्यान्ड रिलेटेड हुन्छ। अनि त्यसले गर्दाखेरि फेरि ल्यान्ड रिलेटेड केसेसमा के हुन्छ भने टाइम पुरा लाग्छ। त्यसले गर्दाखेरि कोर्टहरू पनि ओभरबर्डन भयो पुरा। अनि यो केसेसहरू 20 वर्ष, 30 वर्ष, 40 वर्ष चलेको इक्जाम्पल पनि छ हाम्रोमा। सिक्किममै हेर्नु पऱ्यो भने जमिनको केस चलिरहेको हुन्छ, 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म कोर्टमा यो केस चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि सबै स्टेक होल्डर्सलाई पनि दुःख, सबै जो लिटिगेन्ट्सहरूलाई पनि प्रब्लम हो। त्यसले गर्दाखेरि चाहिँ यो नक्सा प्रोजेक्टको अन्तर्गत हामीले एकखेप राम्रोसित सर्वे गरेर चाहिँ अर्बनमा प्रपर्टी ओनरसिप चाहिँ हामीले क्लियरली डिमार्केट गरिदिने, को हो मालिक, कसको जमिन हो, त्यस्तो कुरा क्लियरली डिमार्केट गरिदिने हाम्रो मेन अब्जेक्टिभ हो। अनि तपाईँहरूलाई अल्टिमेटली अघि मैले भनिहालेँ, अर्बन प्रपर्टी कार्ड पनि हामी इस्यु गर्नेछौँ। मसँग यहाँ आज मेरो स्पेसल सेक्रेटरी यहाँ हेम छेत्री सर हुनुहुन्छ, उहाँ चाहिँ नोडल अफिसर हो डिलरिमको। अनि यहाँ हाम्रो दिनकर गुरुङ हुनुहुन्छ, उहाँ अर्बन डेभलपमेन्ट डिपार्टमेन्टको चिफ टाउन प्लानर हो। अनि एक दुईवटा जुन चाहिँ हामीले समस्या फेस गरेको मैले अघि कुरा गरिहालेँ मेरो तर्फबाट। अनि उहाँहरूले पनि एक दुईवटा कुरा गर्नुहुन्छ अर्बन डेभलपमेन्ट डिपार्टमेन्टको तर्फबाट, युडी डिपार्टमेन्टको तर्फबाट, पब्लिककोबाट के के सहयोग हामीलाई चाहेको छ अनि अरू समस्या के छ उहाँको, किन उहाँले पनि हामी सँगसँगै हामीहरू फिल्ड जाँदाखेरि उहाँले पनि रिप्रेजेन्टेटिभ पठाउनु हुँदैछ। अनि त्यो रिप्रेजेन्टेटिभको फिडब्याकको हिसाबमा उहाँले पनि अघि नै मैले एउटा भनिहालेँ, मेन कोअपरेसन हामी तपाईँबाट के चाहियो भने हाम्रो सर्भेको मान्छे आउँदाखेरि, टिम आउँदाखेरि चाहिँ तपाईँले कोअपरेट चाहिँ गर्दाखेरि तपाईँहरूले डकुमेन्ट देखाइदिनु पर्यो उहाँलाई। तपाईँहरूले ब्लु प्रिन्ट भयो, जमिनको तपाईँको ओनरसिपको डकुमेन्ट भयो, लिजको डकुमेन्टहरू सबै डकुमेन्ट दिनुभयो भने त्यति मात्रै चाहेको हामीलाई। अनि नापजोख गर्दाखेरि तपाईँहरूले अब्जेक्सन नगरिदिनुहोस्, किन तपाईँहरूको भलाइको लागि हो, यो गभर्नमेन्टको एउटा इनिसिएटिभ हो। अनि नापजोख गर्दाखेरि चाहिँ फ्रिली उनीहरूलाई नापजोख गरिदिनु, अलाउ गरिदिनुहोस् भनेर मेरो तर्फबाट त्यति नै एपिल छ।
Good afternoon. Thank you, sir. सरले प्रोग्रामको विषयमा सबै कभर अप गर्नु भइसकेको छ, तर एक दुईवटा कुरा हामीले फिल्ड सर्वे गर्दा चाहिँ के भयो भने यहाँ नोडल र इम्प्लिमेन्टिङ चाहिँ ल्यान्ड रेभेन्यू हो। सँगसँगै हाम्रो अर्बन डेभलपमेन्ट र गान्तोक म्युनिसिपल कर्पोरेसनको एसिस्टेन्ट टाउन प्लानर, अरू कर्मचारीहरू साइट भिजिट जाने गर्दैछ। के हुँदैछ भने यो बेसिकली यो चाहिँ डिजिटाइजेसन अफ ल्यान्ड रेकर्ड्स त होइ हो, तर तपाईँको स्ट्यान्डिङ प्रपर्टीको पनि तपाईँको नापजोख हुँदैछ। This is called updation of records. Why is this important? अब तपाईँलाई लाग्छ होला मैले अलिक बेसी बनाएको छु, उसले कम्ती बनाएको छ, अलिक तपाईँले सेयर गर्नु हुँदैन इन्फर्मेसन। अब त्यो जुन चाहिँ बिल्डिङ बनाउनु भएको छ त्यो त बनिसक्यो, तपाईँले लुकाउनु सक्नु हुँदैन, आज पनि सक्नु हुँदैन, भोलि पनि सक्नु हुँदैन। हामीले चाहिँ यो ल्यान्ड रेकर्ड्स अपडेसन गरेको। Why it is important? अहिले ल्यान्ड रेकर्डमा बिल्डिङ तपाईँको नाममा होला, कुनै दिन तपाईँले बन्द भएपछि तपाईँले इनहेरिटेन्सको लागि सार्नुपर्छ, त्यति बेला someone will come and measure, नाप्दाखेरि फेरि तपाईँको मेजरमेन्ट ठिक छैन, अपडेसन छैन भने त्यहाँदेखि एउटा, though it is curative violation भन्छ, एउटा फाइन लाग्ने गर्छ, त्यसलाई मल्टिप्लाई हुने गर्छ। र आजकै दिनमा यो सर्वे हुँदा तपाईँले कोअपरेट गरेर तपाईँको डकुमेन्ट्स दिनुभयो भने अपडेटेड डकुमेन्ट्सले गर्दा चाहिँ तपाईँलाई सबै सजिलो हुनेछ। पछि तपाईँलाई ट्रेड लाइसेन्समा अक्युपेन्सी माग्छ गान्तोक म्युनिसिपल कर्पोरेसनले, त्यति बेला पनि अपडेटेड डकुमेन्ट छ भने तपाईँलाई सजिलो हुनेछ। र बेस्ट चाहिँ तपाईँको बिल्डिङ मात्रै होइन, तपाईँलाई यादै छ अरू कुरामा पनि डकुमेन्ट चाहिँ तपाईँले अपडेट गरेकै ठिक छ। र यो फर्स्ट टाइम हुँदैछ यो सर्वे अर्बन ल्यान्ड स्पेसिफिकको लागि। पहिलाको सर्वेहरू सरले भन्नुभयो 51, 50, 52, 78, 79, यो सारा सिक्किमको रुरल इन्क्लुजिभ थियो। यो चाहिँ स्पेसिफिकली अर्बनको लागि हुँदैछ, so that we can create urban land records which will help governance सरल बनाउँछ।
सरले सबै कभर गरिहाल्नुहुन्छ। अब मेरोबाट यति नै भन्नु छ कि तपाईँहरूको माध्यमबाट म पब्लिकलाई के मेसेज दिन चाहन्छु भने जहिले पनि हाम्रो टिम फिल्डमा आउँछ, हामी इन्फर्म गरेरै थ्रु काउन्सिलर र मिडियाकोबाट इन्फर्म गरेर आउँछौँ। र टिम आएको बेलामा चाहिँ काइन्डली घरको रेस्पोन्सिबल मान्छे, त्यो बाउ आमा हुनुहुन्छ, उहाँहरू बसिदिनुहोस्। र पनि उहाँहरू बस्नु सक्नु भएन भने जसले चाहिँ जमिनको डिटेल जान्नु र जान्दछ उसलाई यहाँनिर राखिदिनुहोस्। के हुन्छ भने तपाईँहरूलाई याद भएको हो, यो 78, 82को सर्वेमा, पहिला 50को सर्वेमा के भएको छ भने कतिवटा जमिन चाहिँ अब त्यो टाइममा सर्वे गर्दाखेरि जानी जानी अन्जानमा कसरी हो त्यो प्रपर्टी चाहिँ गभर्मेन्टको नाममा गएको छ। हुनसक्छ त्यतिखेर अब नाप्दाखेरि जमिन मालिक आएन होला र त्यो टिमले नाप्दाखेरि अब कोर्टमा केसहरू हेर्नु भने फरेस्टमा परेछ मेरो जमिन त भनेर त्यस्तो भएको छ। र एउटा यो राम्रो अपर्च्युनिटी छ, तपाईँको काहीँ त्यस्तो छ भने चाहिँ काइन्डली स्पटमा बसिदिनुहोस्, टिमलाई बताइदिनुहोस् मेरो जमिन होल्डिङ यति हो, यहाँसम्म मेरो आउँछ, डकुमेन्ट दिनुहोस्। र सानसानो तपाईँहरूको इन केस सानसानो त्यहीँ एमिकेबल सेटल हुने डिस्प्युट छ भने हाम्रो टिमले त्यहाँनिर तपाईँलाई हेल्प पनि गर्छ। हुन त हाम्रो म्यान्डेट होइन, तपाईँहरूको त्यहाँ झगडा कोर्टमा केस चल्दैछ भने त्यो हाम्रो टिमले त्यसमा गर्दैन, एज it is जस्तो छ त्यही गर्ने हो। र सानसानो हामी यहीँ मिलिहाल्छौँ, यो नापिदिनुहोस् न भन्ने त्यो पनि हुनसक्छ। र मेरो रिक्वेस्ट चाहिँ काइन्डली टिम आउँदाखेरि तपाईँले बसेर आफ्नो एरिया देखाइदिनुहोस्, सो that तपाईँको पछि हाम्रो रेकर्ड अपडेट हुँदाखेरि चाहिँ त्यो जमिन चाहिँ तपाईँको प्रब्लम नहोस् कि पहिलाको जस्तो यो जमिन त मेरो थियो, यो त यता पो गएछ भनेर पछि तपाईँलाई नै झमेला हुन्छ। र तपाईँहरूले चाहिँ टिम आउँदाखेरि हामी इन्फर्म गरेर आउँछ हाम्रो टिमहरू, र काइन्डली स्पटमा चाहिँ बसिदिनुहोस्, मेरो रिक्वेस्ट त्यही छ।
अन्तमा एउटा सानो जानकारी अझै दिन चाहन्छु। अहिले हामीले यो तिनवटा वार्डमा यो इनिसिएटिभ हामीले इम्प्लिमेन्ट अलरेडी गर्दैछौँ, हाम्रो टिमहरू जाँदैछ। अब बिस्तारै बिस्तारै सक्दै जाँदाखेरि हामीले के गर्छौँ भने अरू अरू वार्डमा पनि हाम्रो खास गरी टार्गेट चाहिँ यो जुन एन्डसम्ममा चाहिँ हामीले यो प्रोजेक्ट सक्नुपर्ने हो। जुन एन्डसम्म प्रोजेक्ट सकिएपछि हामीलाई धेरै फाइदा हुनेछ, सरकारलाई पनि धेरै फाइदा हुनेछ। त्यसले गर्दाखेरि म तपाईँलाई फेरि एपिल गर्न चाहन्छु, जहिले पनि टिम आउँदाखेरि तपाईँले कोअपरेट गरिदिनुहोस्। अनि योलाई हामीहरूको जुन एन्डसम्म योलाई होल गान्तोक म्युनिसिपल एरियाको, किनभने मेन प्रब्लम एरियाहरू यो देउराली भन्ने कुराहरू जहाँ चाहिँ एकदम डेन्सली है कन्स्ट्रक्टेड बिल्डिङ्सहरू छ, त्यस्तो जग्गामा चाहिँ अलिक प्रब्लम थियो। अलिकति फिँजिएको जग्गामा जस्तै अब तादुङचेन भयो, बोजोघारीतिर जाँदाखेरि अलिकति सजिलै हुन्छ होला, किनभने त्यहाँ त्यति साह्रो डिस्प्युटहरू पनि छैन अनि बिल्डिङको कन्स्ट्रक्सनमा पनि त्यति प्रब्लम छैन। त्यसले गर्दाखेरि फाइनल एपिल अगेन, कोअपरेट गरिदिनुहोस्, तपाईँहरूको बेनिफिटको लागि हो, यो सरकारको मात्रै होइन, तपाईँहरूको आफ्नो निजी बेनिफिटको लागि यो प्रोजेक्ट हो। त्यसले गर्दा म तपाईँहरूलाई एकदम फेरि विनम्र तपाईँलाई म अनुरोध गर्न चाहन्छु, कोअपरेट गरिदिनुहोस् अनि टिम आएको बेलामा तपाईँले सहयोग गरिदिनुहोस्। धन्यवाद।